समितिका अध्यक्षज्यू, मन्त्रालयका सहकर्मी साथीहरू र सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र गत असोज 22 गते बसेको मन्त्रिपरिषद बैठकका मुख्य मुख्य निर्णयहरू यहाँहरू समक्ष सम्प्रेषित गर्ने र यहाँहरू मार्फत, सञ्चार माध्यमहरू मार्फत आम जनताको जानकारीका लागि प्रस्तुत गर्न चाहन्छु। 22 गते बसेको मन्त्रिपरिषदको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा निक्षेप तथा कर्जा सुरक्षण कोषको सञ्चालक समितिको अध्यक्ष पदमा अर्थ मन्त्रालयका सचिव, राजस्वतर्फका सचिव श्री रामशरण पुडासैनीलाई तोक्ने निर्णय गरेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा पेट्रोलियम पदार्थ तथा ग्यास मूल्य स्थिरीकरण कोष सञ्चालन दोस्रो संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। सोही मन्त्रालयकै प्रस्तावमा मिति 76/12/24 को नेपाल राजपत्रमा प्रकाशित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचनामा देहाय बमोजिमको संशोधन गरी संशोधित सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने। त्यसमा केही केही चिजहरूको निकासी पैठारीमा हामीले बन्देज लगाएका थियौँ, त्यसमध्ये केहीलाई खुला गर्ने निर्णय गरिएको छ। त्यसमध्ये उक्त सूचनाको खण्ड ङ भाग 22 को तयारी मदिराको पैठारीमा लगाइएको पूर्ण बन्देजलाई हटाउने, त्यसैगरी उक्त सूचनाको खण्ड च को पैठारी हुने अमेरिकी डलर 50,000 भन्दा बढी मूल्यको सवारी साधनपछि देहाय बमोजिमको वाक्यांश थप गर्ने। तर विदेशी कूटनीतिक नियोगहरू, कूटनीतिक सुविधा प्राप्त अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं त्यहाँ कार्यरत कूटनीतिक सुविधा प्राप्त विदेशी कर्मचारीले निजी प्रयोगका लागि ल्याउने 50,000 अमेरिकी डलरभन्दा बढी मूल्यको सवारी साधन आयात गर्न बाधा पर्ने छैन। यसले चाहिँ कूटनीतिक नियोगहरूलाई पनि कठिनाई परेको हुनाले त्यसलाई फुकुवा गर्ने निर्णय गरिएको छ। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनको प्रारम्भ हुन बाँकी रहेका दफाहरूमध्ये दफा 17 को खण्ड ङ, खण्ड 6 र दफा 24 नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिदेखि प्रारम्भ हुने गरी तोक्ने निर्णय गरिएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपालको विद्यमान जनशक्तिबाट राजस्व अनुसन्धान विभागमा सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 50 जना र उक्त विभाग मातहतका 4वटा कार्यालयहरूमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको नफरी खटाउन स्वीकृति दिने निर्णय गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद परिषदमा देहाय बमोजिमका सदस्यहरूलाई मनोनयन गर्ने निर्णय गरिएको छ। 1 श्री हरि खड्का चन्द्रगढी 10 झापा प्रसिद्ध फुटबलर हुनुहुन्छ। मानदेव हजारा वीरगञ्ज पर्सा, श्री पुरेन्द्र विक्रम लाखे ठैब ललितपुर, यो विभिन्न प्रदेश अन्तर्गत पनि गर्नुपर्ने भावनाले उहाँलाई बागमती प्रदेशको, त्यस्तै गण्डकी प्रदेशबाट श्री राजेश कुमार गुरुङ पोखरा, श्री सुमित्रा चौधरी बढैया ताल बर्दिया, कर्णालीबाट श्री नन्दा बस्याल वीरेन्द्रनगर 6, सुदूरपश्चिम प्रदेशबाट श्री एकेन्द्र कुँवर अछाम, श्री चन्द्रवदना राई नेपाली डाँडा 6 भोजपुर र श्री मोहम्मद सागिर शेख पर्सा, उहाँहरूलाई 9 जनालाई चाहिँ राष्ट्रिय खेलकुद परिषदमा मनोनयन गर्ने निर्णय गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा पोखरा महानगरपालिकालाई उक्त महानगरपालिकाको वडा नम्बर 31 को वडा कार्यालय भवन सहितको प्रशासनिक केन्द्र निर्माण गर्नका लागि कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 31 मा रहेको फिल्डबुकमा जङ्गल जनी राष्ट्रिय वन क्षेत्रको रूपमा व्यवस्थापन भइरहेको कुल क्षेत्रफल 8 रोपनी 12 आना 0 पैसा 3 दाम मध्ये 3 रोपनी राष्ट्रिय वन क्षेत्र मात्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा लुम्बिनी विकास कोषको सदस्य सचिव पदमा काठमाडौँ महानगरपालिका वडा नम्बर 21 निवासी श्री सानु राजा साक्यलाई नियुक्त गर्ने निर्णय गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै प्रस्तावमा नेपाल वायु सेवा निगमको महाप्रबन्धक पदमा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6 निवासी श्री डिम प्रसाद पौडेललाई नियुक्त गर्ने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समितिको अध्यक्ष पदमा डाक्टर वशिष्ठ प्रसाद रिजाललाई मनोनयन गर्ने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्षमा विदुर 3 नुवाकोट निवासी डाक्टर बाबुराजा अमात्यलाई मनोनयन गर्ने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा औषधि परामर्श परिषदका सदस्यहरूमा देहायका पदाधिकारीहरूलाई मनोनयन गर्ने निर्णय गरिएको छ। एक प्राध्यापक डाक्टर सङ्घरत्न वज्राचार्य काठमाडौँ 25, श्री बाबुराम हुमागाई पनौती 10 काभ्रे र श्री दीपक प्रसाद दाहाल तल्लो गोदार 6-3 धनुषा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र विकास समिति अध्यक्षमा मेलटारी 3 स्याङ्जा निवासी प्राध्यापक डाक्टर देवबहादुर रोका छेत्रीलाई मनोनयन गर्ने निर्णय गरिएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नियमावली सञ्चालन कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय गरिएको छ। र निर्णयको अन्त्यमा राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव श्री भरतराज पौडेललाई नेपाल प्रशासन सेवाको समीकरण क्लस्टर अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी परराष्ट्र मन्त्रालयमा पदस्थापन गर्ने निर्णय गरिएको छ। अस्ति भएका मन्त्रिपरिषद बैठकका महत्त्वपूर्ण निर्णयहरूलाई मैले यहाँहरू समक्ष राखेँ। सदा चाहिँ एउटा कुरामा म आज पनि यहाँहरूलाई जोड दिन चाहन्छु। कोरोना सङ्क्रमण खास गरेर काठमाडौँमा निकै तीव्र बन्दै गएको छ। बाहिर कतिपय जिल्लाहरूले राम्रैसँग व्यवस्थापन गरेको देखिएको भए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौतीहरू पनि देखा परेका छन्। त्यसबाट यसलाई कुनै पनि अर्थमा हल्का ढङ्गले नलिनको निम्ति म यहाँहरू मार्फत सबै आम दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु। 10,50,000 भन्दा बढी मान्छेहरूको ज्यान लिने यो रोग सामान्य हुँदै होइन। त्यसकारणले यसप्रतिको उच्च सतर्कतालाई रत्तिभर पनि कमी गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु पहिलो। दोस्रो, काठमाडौँ धेरै हिसाबले देशलाई नमुना दिने एउटा दृष्टान्त प्रस्तुत गर्ने जिल्ला अथवा राजधानी सहर हो। हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक सामाजिक परिवर्तनहरूमा यसले त्यही भूमिका खेलेको छ। तर कता कता महामारी विरुद्धको लडाइँमा चाहिँ काठमाडौँ अलिक पछाडि परेको हो कि जस्तो पनि देखिँदैछ। म आग्रह गर्न चाहन्छु यहाँका आम नागरिकहरूलाई पनि, यहाँका जनप्रतिनिधिहरूलाई, स्थानीय सरकारहरूलाई पनि, यहाँ कार्यरत सबै सङ्घ संस्थाहरूलाई पनि, देशभित्रैका पनि केही बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले सिक्न जरुरी छ। जस्तो यसबिचमा एक अवस्थामा बाँकेमा निकै भयावह जस्तो देखिन्थ्यो अवस्था, नरैनापुरमा निकै चर्को थियो, कपिलवस्तु त्यस्तै गरी एकचोटि निकै भयावह अवस्थामा गयो, वीरगञ्ज, उदयपुर जस्ता एकदमै हटस्पट भएका ठाउँहरूलाई त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर र अरू विभिन्न माध्यमहरूबाट अहिले नियन्त्रणमा ल्याइएको छ। त्यहाँका असल अभ्यासहरूलाई काठमाडौँमा पनि लागू गर्न जरुरी छ। काठमाडौँ उपत्यका जस्तो 40 लाखभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा अनियन्त्रित बन्यो भने यसको एकदमै भयावह अवस्था हुन्छ। अहिले अलिकति चर्चाहरू पनि गर्ने गरिएको छ। काठमाडौँका बेडका क्यापेसिटीहरू भरिँदै जान थाले, भेन्टिलेटरहरू, आइसियुहरू भरिन थाले। त्यो स्वाभाविक पनि हो, किनभने सङ्क्रमित मध्ये 60% भन्दा बढी राजधानीमा देखा पर्न थालेका छन्। अनुपात पनि त्यही हुन्छ। क्रिटिकल केयर पाउनुपर्ने अवस्थाका बिमारीहरू पनि यही हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सामर्थ्य बढ्दै पनि गइरहेको छ, तर जुन अनुपातमा सङ्क्रमण बढ्दो छ त्यसले एउटा चुनौती खडा गरेको छ। सरकारले यसबिचमा यो बढ्दो चुनौतीलाई ध्यानमा राखेर क्रिटिकल केयरका लागि आइसियुहरू, भेन्टिलेटरहरूको थप प्रबन्ध गरिरहेको छ। त्यस सम्बन्धमा हाम्रो क्षमतालाई हामी बढाउँदै नै लैजानेछौँ, तर त्यतिले पुग्दैन। सङ्क्रमणको यो श्रृङ्खला रोक्नको लागि नागरिकहरूको सचेतनता एकदमै जरुरी छ। त्यसो भएर बारम्बार जसरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भन्छ, विश्व स्वास्थ्य सङ्गठनले भन्छ कि धेरै सामान्य विषयहरू छन्, निरन्तर मास्क लगाइरहने, हातको सरसफाइमा निरन्तर ध्यान दिने, चाहे सेनिटाइज गरेर होस्, चाहे साबुन पानीले हात धोएर होस्, र भिडभाड र यो एकदम निकट सम्पर्क नगर्ने, भौतिक दूरी कायम राख्ने। पछिल्लो समय यी कुराहरूमा अलिकति कमीहरू देखिएका छन्। पसलहरूमा एकदमै भिड देखिने, विभिन्न खालका सभा समारोहहरू अथवा कार्यक्रमहरू हुने, यसले काठमाडौँमा यो स्थिति निम्त्याउनको निम्ति कहीँ न कहीँ भूमिका खेलिरहेको छ। त्यसभएर मेरो विनम्र आग्रह छ, स्थितिलाई जटिल बन्न नदिनका निम्ति सबै नागरिकहरूको सचेत साथको लागि, सहयोगको लागि म आग्रह गर्न चाहन्छु। चाडबाडहरू नजिक आउँदैछन्। मैले अस्तिको चोटि पनि भनेको छु, अरू बेलाको जस्तो एकदम उल्लासका साथ मनाउने अवस्था अहिले छैन। त्यसो भएको हुनाले महामारीको बेलाका चाडहरू जस्तो हुन्छन्, त्यस्तो बेलाका भेटघाटहरू जस्तो हुन्छन्, यति बेला सतर्क रहनुपर्ने जे जे विषयहरू हुन्छन् त्यसमा सबैको ध्यान जाओस्। मैले अस्ति भनेको कुरालाई फेरि पनि दोहोऱ्याउँछु। अभिभावकहरूको, ज्येष्ठ नागरिकहरूको, हाम्रा बुवा आमाहरू, काका काकीहरू, हजुरबा हजुरआमाहरूको सुरक्षा हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। हाम्रो सानो पनि लापरवाहीले उहाँहरूको जीवनमा जोखिम पुर्याउन सक्छ। हामीले हाम्रो शिरमाथि रहने, सधैँभरि रहिरहनु पर्ने आशीर्वादका हातहरू सदाका लागि लथ्रिन सक्छन्। त्यो नहोस् भन्नका लागि प्रत्येक नागरिकहरू एकदमै सचेत बनौँ। म यिनै आग्रहसहित आजको नियमित यो मिडिया ब्रिफिङ यहीँ टुङ्ग्याउँ।